दर्शकहरू, भर्खरै एयरपोर्टमा प्लेन आगलागी भएको छ र त्यहाँ दमकलहरू सबै गइरहेको छ भने आगोको मुस्लो उठिरहेको छ र दमकल कुदिरहेको छ र सुरक्षाकर्मीहरू, सशस्त्र प्रहरीहरू सबै जानुभएको छ। एम्बुलेन्स आएको छ। ल हेर्नुहोस्, हरियाली जङ्गलमा यसरी आर्मीहरू, एपिएफ सबै आएर दौडधुप गरेर सुरक्षा अपनाइरहेको छ भने दमकलको पनि प्रयोग गरिरहेको छ र आगो निभाउन सफल भएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुण्डाबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। दर्शकहरू हेर्नुहोस्, एकदमै भयावह स्थिति भएको छ। प्लेन टेकअप नगर्दै एक्सिडेन्ट भएको छ र पुरै धुवाको मुस्लो भएर सबैजना जलेर खरानी भएका छन्। दमकल, एम्बुलेन्स, सुरक्षाकर्मीहरू, पुलिस, सशस्त्र आर्मी र सबै निकायहरू गएर आगो निभाउन प्रयास भइरहेको छ र सबै व्यक्तिहरू आगोमा जलिरहेका छन्। अझै के कति भयो विवरण आउन बाँकी नै छ। दर्शकहरू हेर्नुहोस्, यसरी भयावह स्थिति भइरहेको छ। एकैछिन यो भिडियो हेर्नुहोस्। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर। नमस्कार दर्शकहरू, म आरजे। दर्शकहरू, तपाईँले भिडियो र हाइलाइटबाटै देखिसक्नु भएको छ। ल हेर्नुहोस् त, प्लेन उड्न नपाउँदै विमानस्थलमा ठुलो दुर्घटना भएको छ, भयावह स्थिति भएको छ, आगोको मुस्लो जलिरहेको छ र त्यहाँ सुरक्षाकर्मी, एम्बुलेन्स, सशस्त्र प्रहरी, आर्मी सबै निकायका रेस्क्यु टिमहरू आइसकेको छ। प्लेन पुरै जलेर खरानी भइसकेको छ, आगोको मुस्लो जलिसकेको छ। दर्शकहरू, तपाईँहरू कहाँबाट हेरिरहनु भएको छ? च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। हेर्नुहोस्, यसरी भयावह स्थिति भएको छ। के बच्यो होला त्यहाँ? हरेक धुवाको मुस्लै जलिरहेको छ। हेर्नुहोस् त, ल यसरी पुरा मुस्लो छ, सुरक्षाकर्मी सबै खटिरहेका छन्। यसरी सबै एम्बुलेन्सहरू पनि आइरहेको छ। दर्शकहरू, तपाईँ स्वदेश तथा विदेश कहाँबाट हेरिरहनु भएको छ? यो दृश्यवस्तु तपाईँको धारणा कस्तो रह्यो? आफ्नो विचारहरू कमेन्ट बक्समा अवश्य पनि छोड्नुहोस् र तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना पनि लेख्न नभुल्नुहोला। पक्कै पनि दर्शकहरू, यो दुर्घटना भयावह स्थिति हो, यो राम्रो पनि होइन। हेर्नुहोस् त, अब के कति क्षति भएको छ, अरबौँको करोडौँको क्षति भएको छ, यो विवरण आउन बाँकी नै छ। एकैछिन यो दृश्य हेर्नुहोस्, त्यसपछि कुरा गरौँला। दर्शकहरू, यो दृश्य र हाइलाइट र पुरै भिडियो हेर्नुभयो, के साँच्चै यो दुर्घटना हुनु राम्रो हो? र त्यहाँ हरेक घटना, दृश्य परिदृश्यहरू देख्नुभयो, भोग्नुभयो। अब तपाईँको विचारमा के लाग्यो? त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला, सँगै आएको बेल आइकनमा दबाएर अल सामु नोटिफिकेसन पुर्याइदिनु होला र आफ्नो विचारमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्नुहोला भन्दै आजको भिडियो कस्तो लाग्यो? Thanks for watching this video. Will meet next time. बाँकी तपाईँको नजरमा दर्शकहरू, यसो भनिरहँदा यो वास्तविक घटना होइन, यो वास्तविक सत्यता होइन, यो ट्रेलर हो। किनकि भनेपछि यसरी दुर्घटना हुन्छ र यसरी रेस्क्यु गर्नुपर्छ भनेर तालिम दिएको। सशस्त्र प्रहरीदेखि लिएर आर्मी ग्रुपलाई, सबै रेस्क्यु टिमलाई, एम्बुलेन्सलाई, दमकल सबै रेस्क्यु टिमलाई यसरी एक्सिडेन्ट हुन्छ, यसरी रेस्क्यु गर्नुपर्छ र भनेर उहाँले ट्रेनिङ दिएको। दर्शकहरू, यो ट्रेनिङप्रति पनि तपाईँको धारणा कस्तो छ त्यस्तै प्रतिक्रिया दिनुहोस् है त।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर।